हेलो साथीहरू, नमस्ते। फेरि पनि तपाईहरु सम्पूर्णलाई मेरो च्यानलमा स्वागत गर्दै आज चाहिँ म यहाँ चिकन र रायाको साग पकाउँदैछु। र चाहिँ यहाँ चाहिँ मैले तेल खारेर चाहिँ मेथी हो, मेथीको दाना हाल्दैछु। अनि तपाईलाई धेरै धेरै धन्यवाद मेरो भिडियोलाई हेरिदिनु भएको लागि, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु भएको लागि। र चाहिँ फेरि पनि म सम्पूर्णलाई धन्यवाद दिँदै यो भिडियोलाई पनि मन पराइदिनुहुन्छ भन्दै र लाइक र कमेन्ट गरिदिनुहोस् भन्दै यहाँनिर मैले तेलमा मेथी खारेको छु। अब यसमा म मासु हाल्दैछु। अहिले चाहिँ मैले यहाँनिर ज्वानो चाहिँ हालिनँ, किनभनेदेखि चाहिँ आज रायाको साग हाल्नुको लागि। अघिबाट मैले तपाईँहरूलाई रायाको साग टिपेको देखाइसकेको छु भिडियोमा। अनि म यहाँ हालिदिँदैछु हर्दी, यो के हो, यो कलरको लागि अलिकति तिखालाएर हालिदिएँ, अनि नुन अब म यसमा चलाइदिँदैछु। आफूलाई एकछिन म खरिनु भुटिनु दिनेछु मेथीसँग। यहाँनिर यो भुटिसकेको छ। यहाँनिर मैले मसला रेडी गरेको छु। यो चाहिँ हो जिरा, लसुन अनि प्याज यसरी पिसेर हाल्छु सधैँ नै है सिलौटामा। यो चाहिँ जिरा, लसुन, प्याज पिसेर हालेको। साथसाथै यसमा म हालिदिँदैछु टमाटर। अब एकछिन मजाले पाक्न दिँदैछु। साथीहरू, यो चाहिँ चिकन चाहिँ यस्तो भइसकेको छ। अब यसमा म साग हालिदिँदैछु। चिकन यस्तो भइसकेको छ। अब यसमा यहाँ मैले साग काटेर रेडी गरेको छु, दुई डाइ गरेर। अब यसलाई सागलाई हालिदिँदैछु। चलाएर देखाउँछु तपाईँहरूलाई अप्ठ्यारो भयो मलाई। मैले चलाइदिएको छु साग र चिकनलाई मिक्स गरिदिएको छु। अब एकछिन यो साग पाक्नुपर्छ। त्यो चाहिँ अब रेडी भयो चिकन र साग चाहिँ। सागको चाहिँ मिठो बास्ना आउँदैछ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु मेरो भिडियो हेरिदिनु भएको लागि। भिडियोलाई चाहिँ यतिमै राख्दै फेरि अर्को भिडियोमा भेट्नेछु र सबैजनालाई बाई बाई, गुड नाइट।